नमस्कार यहाँ सबैलाई गुड मर्निङ नेपालमा आज शनिबारको दिन स्वागत छ। आज 4 अगस्त, तदनुसार श्रावणको 19 गते र सधैँ चाहिँ बिहान 6:40 को हाराहारीमा हामीहरू यहाँको सामु प्रस्तुत भएका छौँ र आज मसँग हुनुहुन्छ मेरा सहप्रस्तुता र साथी Ashish. Good morning Ashish.
Good morning Samir. Good morning, how are you?
अनि looking fit and fine, के छ खबर?
Thank you, thank you, same to you.
Thank you. एकअर्कालाई हामीले दिनु पऱ्यो नि कम्प्लिमेन्ट, बिहान कम्प्लिमेन्ट दिनै पऱ्यो हेर, होइन सुरुवातै राम्रो गरौँ।
त्यही त कम्प्लिमेन्ट हाम्रो, त्यही त होइन, एउटा कर्टसी पनि हो होइन, एकअर्कालाई हामीले सपोर्ट गर्नु पऱ्यो, एकअर्कालाई मोटिभेट गर्नु पऱ्यो।
एकदमै
अनि के छ त, let's start with your weather. पहिले वेदरमै कुरा गरौँ।
वेदरमै कुरा गर्ने कि यस्तो गुड न्युजबाट तिमी कुरा गर्ने?
तिमीलाई देख्नु
हिजोको यस्तो गुड न्युज छ यार, त्यो गुड न्युजमा गरौँ न।
अब गुड न्युज होइन, गुड न्युजलाई एकछिन सिमर हुन दिउँ, एकछिन सिमर हुन दिउँ, किन सबैजनालाई थाहा छ त्यो गुड न्युज है।
कस्तो हुन्थ्यो? ल त्यो ठिक ल, ठिक, त्यो वेदरबाट एकदम ल हुन्छ। त्यो वेदरको हिसाबले आज अहिले 23 डिग्री छ बाहिर। अघि यस्तै मैले 15 मिनट अगाडिको तापक्रम हेर्दाखेरि 23 डिग्री पुगेको छ काठमाडौँमा र आज बादलहरू छन्। काठमाडौँमा मात्र होइन, देशभरि नै मनसुनी प्रभाव राम्रै भएको छ अहिले। आज पनि हिजो जस्तै हुन्छ, दिनभरि बादल, बिचबिचमा पानी पर्ने, एकछिन घाम लागे जस्तो हुने, फेरि पानी पर्ने, त्यो आज त्यो चलिरहन्छ त्यो प्रक्रिया। र हिजो कति पानी पऱ्यो होला काठमाडौँ उपत्यकामा?
हिजो पानी पर्यो मजाले नै, मेरो विचारमा कति 6-7 mm, 8 हो र?
20। हिजो त पऱ्यो, हिजो तिमीले याद गर्यो?
ओके, होइन हो,
बिहान पऱ्यो, फेरि रोक्यो, फेरि दिउँसो पऱ्यो, फेरि रोक्यो, फेरि बेलुका पऱ्यो, पऱ्यो, बिचमा एकदम धेरै पऱ्यो भने।
अनि मसिनो पानी धेरै कन्टिन्युसली परिरहेको थियो, ए बिचमा धेरै पऱ्यो।
सो आज पनि त्यस्तै हुनेवाला छ। सो आज पनि हुन त म साइकलमा आएँ, मलाई रुच्छु कि भन्ने शङ्का त छ, तर है मनसुन भनेको मनसुन हो, बर्खाको मौसममा भिज्नुमै रमाइलो छ।
ए ओके ओके
सो आज देशभरि नै बादल र पानीको सम्भावना राम्रो छ, देशभरि नै
ओके ओके, ठिक छ समीर। अब तिमीले वेदर भनिहाल्यौ होइन, अब हामीले गुड न्युजलाई एकछिन अरू 30 सेकेन्डलाई सिमर गरेर हाम्रो रेगुलर फर्मेटको प्रोग्राम हेरौँ।
हुन्छ। गरौँ, हेरौँ,
आजदेखि चाहिँ तपाईँहरूले रेगुलरली हाम्रो प्रोग्राम कन्टिन्यू हुन्छ, स्पेसल ट्रान्समिसन छैन र आजको प्रोग्राम हेरौँ अनि हामी तपाईँलाई गुड न्युज जुन तपाईँलाई थाहा छ त्यसको बारेमा हामी कुरा गर्छौँ।
छैन थाहा नहुनु पनि सक्छ।
थाहा नहुनु सक्छ। Okay, welcome back. यो थियो हाम्रो कार्यक्रम र अब फाइनली समीर सञ्जीव भन्न के अरे
क्रिकेटरको नामले लाग्यो त्यो सन्दीप भन्न थाल्यो मलाई, अब सोमपाल भन्छौ कि अब
होइन, अब तिमीलाई नै ल म गुड न्युजको तिमीलाई नै दिन्छु हो।
भन न भन, म सुन्नु एकदम व्यग्र प्रतीक्षामा छु कि अघिदेखि नै।
अब यहाँले हेरिनु होला, हिजो पनि हामीले कुरा गरेका थियौँ, हाम्रो स्पेसल ट्रान्समिसन नेपालको सेकेन्ड अन्तर्राष्ट्रिय क्रिकेट टुर्नामेन्टमा चाहिँ नेपालले जितेको छ एक दिवसीय र नेपालले एकदमै रमाइलो लास्ट बल थ्रिलर म्याच चाहिँ जितेको छ र नेपाली टिमलाई सबैजनालाई, हामी सबैजनालाई धेरै धेरै बधाई र यो एकदम रमाइलो क्षण नेपाली क्रिकेटको लागि कि हामीले फर्स्ट ओडिआई हामीले विन दर्ज गऱ्यौँ होइन।
दोस्रो एक दिवसीय भनौँ न विशेष गरी होइन। अवश्य फेरि कस्तो भने पहिलो हारेको थियौँ हामी, पहिलो पनि एकदम माया लाग्दो किसिमले नै हारेको हो धेरैले।
त्यही त त्यही त त्यही त त्यही त
दोस्रोमा चाहिँ नि हाम्रो त्यो टोलीले देखायो कि शक्ति देखायो एकदम होइन, एकदम
हो। र समीर एउटा कुरा के भने वान डेमा त्यो 200+ score is very important है।
एकदम
अब हुन त अहिले 300 भइसक्यो, तर हाम्रो लागि त्यो जहिले पनि नेपालको पहिले समस्या के थियो भने 180, 175, 190कै हाराहारीमा त्यो स्कोर जहिले पनि आउँदाखेरि चाहिँ that gives kind of an disadvantage क्या, मेन्टली पनि एउटा 200 रन पनि भएन भन्ने। सो हिजो चाहिँ फर्स्ट कुरा हाम्रो के थियो भने ब्याटिङ राम्रोसित चल्यो र चल्न पनि कसरी चल्यो भने हाम्रो सोमपाल कामी जो चाहिँ बलर हुनुहुन्छ र लास्ट अर्डर ब्याट्सम्यान हो, उहाँले नै 61 र पारसले चाहिँ 51 गरेर एउटा राम्रो पार्टनरसिप भयो है।
हजुर एकदम एकदम
सो त्यसले गर्दाखेरि म चाहिँ के पहिले कुरा के भने कति भयो स्कोर मैले पछिबाट मात्रै हेर्नु भएको थिएँ। सो 200 प्लस हुने बित्तिकै there is hope के, because psychologically 200को मार्कमा आयो भन्यो।
हो,
हुन पनि त्यही भयो, हुन त अब it's good that हल्यान्डले पनि एउटा राम्रो चेज दियो होइन, लास्टसम्म पनि, लास्ट बलसम्म पनि एक रन एउटा हुन्छ नि इम्पोर्टेन्ट थियो होइन, which is a good competition.
त्यो राम्रो कम्पिटिसन हो नि एकदम
उनीहरूको 9 विकेट गइसकेको थियो, उनीहरूले पनि मेरो हिसाबमा लास्ट विकेट पार्टनरसिप नै उनीहरूको सबभन्दा राम्रो भयो है।
एकदम। अच्छा यसो थपिहाल्नु है, जस्तो हिजो मैले फर्स्ट इनिङ्स राम्रोसँग हेरेँ नेपालको ब्याटिङ, पछि बोलिङ आउँदा मैले हेर्दा हेर्दा अलिक अल्मल्ली म हिजो फेरि फ्राइडे नाइट होइन, यताउति परियो होइन।
पारस खड्कालाई चाहिँ एकदमै यो जित श्रृङ्खलामा दुईवटै म्याचमा एउटा श्रेय गजब के दिनुपर्छ भन्दाखेरि हामी नेपालीहरूले, हामीले मात्र होइन कुनै पनि क्रिकेट प्रेमीले के दिनुपर्छ भने क्याप्टेनको एउटा नेतृत्व जुन भूमिका छ नि उहाँले खेल्नुभयो कि सुरुको गेममा पनि 5 विकेट लिनुभयो, रन पनि बनाउनु भयो, यो गेममा त अर्धशतक पनि हाल्नुभयो, 51 रन्स उहाँले 51 रन्स हाल्ने फेरि विकेट पनि लिनुभयो होइन। सो एउटा नेतृत्व, यो कप्तान हुन्छ नि, कप्तानको नेतृत्व भन्छ नि, त्यो उहाँले निभाउनु भयो कि जसले लिड बाई इक्जाम्पल भन्छ नि।
एकदम एकदम हो
सो हाम्रो क्रिकेटको, हाम्रो नेपालको क्रिकेट टोलीको नेतृत्व एकदम राम्रो हातमा छ कि अहिलेसम्म होइन, पारस खड्काको हातमा।
हो
त्यसले गर्दा त्यो चाहिँ उहाँलाई नै धेरै धन्यवाद र टोलीलाई फेरि पनि बधाई।
हो हो।
पहिलो जित हाम्रो देश इतिहासको पहिलो जित
समीर, यसो छ कि स्पेसली तिमीलाई थाहा छ नि फुटबल भर्सेस क्रिकेटमा चाहिँ के भने क्रिकेटमा चाहिँ त्यो इन्डिभिजुअल ग्रुप भएर पनि एउटा इन्डिभिजुअल पर्फर्मेन्समा पनि डिपेन्ड गर्छ, किनभने बलर भएपछि 6 बल it's your 6 ball होइन, तिमीले गर्ने हो, तिम्रोमा लाइमलाइट हुन्छ।
एकदम अफकोर्स
ब्याट्सम्यानमा पनि when you at the crease it's your ball के, अब त्यसलाई तिमी आउट हुने या चौका हान्ने या छक्का हान्ने या रन हान्ने के गर्ने त्यो तिम्रो हातमा हुन्छ।
of course एकदमै
सो त्यसले गर्दाखेरि तिमीले एकदम सही कुरा भन्यौ कि अहिले नेपाली क्रिकेट यहाँ पुग्नु र नेपाली क्रिकेटमा एउटा किसिमको यो एनर्जी आउनुको कारण चाहिँ क्याप्टेनले पनि हो। र यो हामी नेपाली क्रिकेट मात्रै होइन, अन्य राष्ट्रिय क्रिकेटमा पनि हामी हेर्छौँ होइन कि अब अहिले भर्खर पाकिस्तानको प्रधानमन्त्रीलाई हेरेर इमरान खान आफ्नो बेलाको होइन, अब एकदम प्रोलिफिक क्याप्टेन्सहरू चाहिँ ले नै लिड गर्ने हो क्रिकेट भन्ने गेम होइन।
जहाँ पनि
र अब इन्डियाको बेलामा पनि एउटा सौरभ गाङ्गुलीले आफ्नो बलबुतामा इन्डियालाई एउटा राम्रो स्टेजमा पुग्नुभयो। अहिले त India is lucky because they have Virat Kohli again होइन, इन्डिभिजुअल एकदम एक्स्ट्राअर्डिनरी प्लेयर। सो क्याप्टेनले तिमीले भने जस्तै लिडिङ बाई इक्जाम्पल र पारसको चाहिँ अब हाम्रो नेपालको एउटा राम्रो विन्डो छ मेरो विचारमा।
एकदमै
अब यो 3-4 वर्ष जहाँ चाहिँ पारसले आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सलाई पनि अगाडि लान सकोस् र नेपाललाई पनि सँगसँगै नेपाली क्रिकेटलाई पनि एउटा आफ्नो आफूसँगै आफू जस्तै मोटिभेट गरेर सबैजना लिएर जान सक्नु।
हो एकदम एकदम। र आशिष थपिहाल्यो, हिजो हाम्रो गेस्ट हुनुहुन्थ्यो हाम्रो पूर्व क्यानका अध्यक्ष विनय राज पाण्डेज्यू, उहाँ हामीसँगै हुनुहुन्थ्यो हिजो कार्यक्रम, युट्युबमा हेर्न सकिन्छ। उहाँलाई त इतिहास थाहा छ, उहाँ आफू पनि क्यानको अध्यक्ष भइसक्नु भयो। उहाँसँग कुरा गर्दा हामीले के फिल भएको थियो भन्दाखेरि एउटा उचाइमा पुगिसकेको, फेरि बिचमा अलिकति सेलाएको थियो, अब अलिकति उचाइमा पुग्ने हो कि भन्ने एउटा फेरि सकारात्मक एउटा भावना, एउटा सोच आएको छ। अब हाम्रो अनुरोध क्यानलाई, खेलाडीले गरिरहेछन्, हामी नागरिकले पुरा समर्थन गरिरहेछौँ, अन्तर्राष्ट्रिय जगतले समर्थन गरिदिरहेछ होइन, मिडियाले सपोर्ट गरिरहेछ।
हो, मिडियाले सपोर्ट गरिरहेछ।
अब क्यानले त अब आफ्नो भूमिका निभाउनु पऱ्यो नि, अरूको समर्थन मात्र लिएर बस्ने होइन कि आफूले पनि अब के गर्नु पर्यो।
हो,
क्यानको जिम्मेवारी अब तपाईँहरू हेरिरहनु भएको छ नि, खेलाडीले सबैले गरिसक्यो, तपाईँले गरेर देखाउनुहोस् कि हामीलाई देखाउनुहोस् कि तपाईँहरू पनि कुरा मिलाउन सक्नुहुन्छ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो बेइज्जत गर्ने होइन, इज्जतको काम गर्नुहुन्छ यहाँले भनेर हामी पनि तपाईँहरूलाई त्यो तपाईँतिर त्यो ध्यान आकर्षण गर्न चाहन्छौँ।
त्यही त त्यही त त्यही त त्यही त त्यो अङ्ग्रेजीमा एउटा भनाइ छ नि Samir, the ball is in your court होइन। अब यो बल चाहिँ क्यानको कोर्टमा छ, आफू व्यवस्थित हुनुहोस् र अब क्यानको नेतृत्वले नेपाली क्रिकेटलाई अगाडि लग्नु पऱ्यो।
एब्सोल्युटली
इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, यत्रो धेरै म्यानेजमेन्टको कुरा आउँछ, अब खेलाडीहरूलाई राम्रो गेमहरू चाहिन्छ होइन।
एकदमै एकदम एकदमै
अब नेपालमा पनि हामीले बाहिर क्रिकेट टिमहरू ल्याउनु सक्नु पऱ्यो होइन, भारतलाई ल्याउन सक्नु पऱ्यो, पाकिस्तानलाई ल्याउन सक्नु पऱ्यो, बङ्गलादेशलाई ल्याउन सक्नु पऱ्यो, किनभने हाम्रो त साउथ एसिया नै हाम्रो सार्क कन्ट्रिजमै टप प्लेइङ नेसन टिमहरू छ।
पऱ्यो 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 एकदम। र यदि आशिष सरी फेरि काटी, तर त्यहीमा जो थप्छु, यदि अब क्रिकेटको स्तर फेरि घट्यो भने जिम्मेवारी क्यानलाई जानुपर्छ, किन क्यान भनेको नेतृत्व हो।
सो त्यसले गर्दाखेरि
हामीले कप्तानको नेतृत्व कुरा गऱ्यौँ, खेलाडीको भन्यौँ, तर सबभन्दा माथि बसेको त क्यान छ नि त नेपालमा, क्रिकेट एसोसिएसन नेपाल। अब पनि नेपालको खेल खस्क्यो, एक दिवसीयमा होस् कि T20मा होस् कि अब टेस्ट प्लेइङ देश हुन नसकोस् कि, त्यो पूर्ण रूपमा जिम्मेवारी क्यानको हुन्छ। अरू सबैले देखाइसके, यदि क्यानलाई चाहिँ नि अब हामीहरू सतर्क गर्न चाहिँ चाहन्छौँ, मिडिया लगायत सबैले।
ओके समीर, अब क्रिकेटको रमाइलो छलफलपछि अब आजको हाम्रो त्यही त आज रमाइलो सञ्चरबार र आजको हाम्रो स्पेसल गेस्टको बारेमा कुरा गरौँ।
रमाइलो सञ्चरबार सानो भिडियो देखाउँ होइन, अनि फेरि हामी 8 बजे निक्लिनु फर्किनु परिहाल्छ।
हुन्छ, आज हाम्रो भिडियो हेरौँ, तपाईँलाई भिडियो हामी देखाउँछौँ अनि भिडियो हेर्नुहोस्, त्यसपछि तपाईँले गेस्टको बारेमा थाहा पाउनुहुन्छ र हामी 8 बजेपछि फेरि उहाँसँग रमाइलो छलफल गर्दै आउनेछ।
भिडियो हेरौँ न, गर्छु।
एकछिन भिडियो हेरौँ। ओके, अब तपाईँहरूले गेस गरिसक्नुभयो होला र तपाईँलाई त्यही त पुरानो पुरानो यो रमाइलो गीत।
अलि सम्झनाका अलिक कोट्यायो पनि होला, हामीले सम्झना पनि कोट्यायौँ होला दर्शकहरूको।
र आज हामीसँग विशेष अतिथिको रूपमा आउँदै हुनुहुन्छ विवेक श्रेष्ठ। उहाँ चाहिँ कन्दरा ब्यान्डको भोकलिस्ट पनि हुनुहुन्छ, प्रमुख गायक हुनुहुन्छ र यही कन्दरा ब्यान्ड जुन चाहिँ पुरानो पोखराबाट आएको ब्यान्ड, अति नै रमाइलो ब्यान्ड र सुन्न एकदम एकदम समीर त दङ्ग परिरहेको थियो।
म त अशेष, अब म त एकदम एक्साइटेड छु, दर्शक पनि एक्साइटेड हुनुभयो होला। धेरै पुरानो नभनौँ न, धेरै पुरानो भन्न मिलेन, अब त 10-15 वर्ष त अब यसो गरौँ, त्यो कुरा गरेर छँदैछ।
ओके ओके
अब म न्युजतिर लिएर जाउँ।
ओके ओके हुन्छ,
त्यसो भए अब दर्शकहरूलाई थाहा भइहाल्यो, अहिले 8 बजी तपाईँहरू आउनै पर्ने देखिहाल्यो, गीत सित पनि यसो सुन्नुला होइन। र अहिले चाहिँ नि नेपाली समाजको समय भएको छ, शनिबारको दिन, शनिबारको बिहान विनय र विकास एकदम पर्खिरहनु भएको छ हामीलाई, हामीले निक्लिनलाई। त्यो बेलासम्मको लागि हामी 8 बजी फेरि फिर्ता आउँछौँ, न्युज हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीहरू अहिले दोस्रो संस्करणमा आइरहेछौँ। अघि 6:40 यहाँहरू समक्ष आइसकेका छौँ, म र मेरा मित्र र सहप्रस्तुता अशेष। र आज एउटा रमाइलो कुरा छ। केही वर्ष, धेरै वर्ष अगाडि म अस्ट्रेलिया हुँदाखेरि एउटा गीतले मलाई एकदम छोएको थियो। त्यो गीत बाहिर बस्दाखेरि त्यसको शब्दावली यस्तो थियो कि अशेष यसरी छोएको थियो। त त्यसबारेमा र अन्य बारेमा कुरा गरेर त्यो गीत गाउने सिङ्गर आज हामीसँग हुनुहुन्छ, कन्दरा ब्यान्डका भोकलिस्ट गायक विवेक श्रेष्ठ आज हामीहरूसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ विवेक, नमस्कार।
Thank you so much, thank you so much. अनि गीतको प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँले त्यो शब्द पनि भनिहाल्नुभयो।
हजुर,
सो I think त्यसलाई चाहिँ नि अलिकति ट्युनमा गर्दाखेरि कस्तो होला
हो,
प्लिज प्लिज,
एकदमै राम्रो छ।
है?
एकदम।
मसँग चाहिँ तपाईँले पनि गर्नु समीरजी है।
म त सुन्ने मात्र हो।
ओके, यो सरुभक्त, श्रद्धेय सरुभक्त दाईको शब्द थियो र अहिले पनि हामी त्यो गीतलाई एकदमै धन्यवाद दिन चाहन्छु सरुभक्त दाईलाई। त्यसको दुई लाइन चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। ओके। विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छ पनि, औला माया नमरे म पनि, हङकङ पोखरा निरमोही आफ्नो को छ र, ए हङकङ पोखरा निरमोही आफ्नो को छ र। Thank you.
त्यही त, यसले धेरै पुरानो यादहरू ल्यायो विवेक।
बाफ्रे,
हुन त धेरै पुरानो भने मतलब अब तिमी त होइन,
धेरै पुरानो पनि होइन त पुरानो।
Well, पुरानै हो।
तर होइन त्यो बेलामा मलाई के सोध्नु मन, तिमीले पनि अघि भन्यौ कि 16 इयर्स I think त्यति बेला तिमी 16 वर्षको थियो जब यो कन्दरा ब्यान्डै भयो, भेरी यङ ब्यान्ड।
Yeah.
त्यो बेलाको माहौल कस्तो थियो, तर कसरी त्यो ब्यान्ड कसरी फर्म भयो कि what was it?
Well, त्यति बेला भर्खरै नेपालमा जब I think after 2046 जनआन्दोलन पश्चात जब हामी चाहिँ नि वेस्टर्न वर्ल्डसँग चाहिँ नि साक्षात्कार भयो नि, त्यसपछि नेपालमा एक्कासी अर्कै खालको इन्फ्लक्स आयो म्युजिकको। हामी एक प्रकारको सुगम सङ्गीत, आधुनिक सङ्गीतबाट हुर्किरहेको पुस्ता थियौँ। एक्कासी ड्रम्सहरू बज्ने, इलेक्ट्रिक गिटार्सहरू बज्ने खालको म्युजिक आयो, त्यसलाई पप भन्न थाल्यो होइन।
Pop.
अनि त्यसमा बढी मात्रामा चाहिँ नि पाश्चात्य शैली चाहिँ नि हाबी हुन थाल्यो। That means धेरै चाहिँ नि वेस्टर्न खालको गीत, नेपाली शब्द छ तर गीत सुन्दा चाहिँ इङ्ग्लिस सुने जस्तो। त्यसले गर्दाखेरि त्यति बेलाको सङ्गीतले धेरै गाली पनि खाएको हो। यो चाहिँ नि विदेशी सङ्गीत हो, यसले चाहिँ नि हाम्रो नेपाली सङ्गीतलाई कहीँ पनि लिएर जाँदैन भन्ने खालको एउटा गालीको अवस्था थियो। त्यो बेलामा हामीहरू भर्खरै भर्खरै म्युजिकमा चाहिँ नि बामे सर्दै थियौँ। अनि हामीलाई के कुरा थाहा थियो भन्दाखेरि हाम्रो आफ्नो म्युजिकमा चाहिँ आफ्नोपन चाहिँ ल्याउनुपर्छ हामीले। सो what we tried कि त्यति बेलाको त्यो पप सङ्गीतमा हामीले के ल्यायौँ भन्दाखेरि नेपाली लोक शब्दहरू र कता कता नेपाली बाजाहरू जस्तो कि मादल, सारङ्गी, फ्लुट्सहरू हामीले त्यसमा चाहिँ फ्युजन गरेर त्यति बेला ए पप गीत पनि सुन्न लायकको हुँदो रहेछ है। र त्यसपछि हामीलाई चाहिँ लोक पप शैली अथवा लोक आधुनिक शैली भनेर त्यसरी आयो जस्तो लाग्छ। So I think it was a transformation period त्यति बेलाको। र अहिले पछाडि फर्केर हेर्दाखेरि एकदम गर्व लाग्छ कि एउटा यस्तो खालको जनर पनि नेपाली म्युजिकमा इस्टाब्लिस भयो जस्तो लाग्छ। सो
म त्यसमा एउटा तर त्यो ब्यान्ड फर्म कसरी भयो मेरो क्वेसन थियो कि तिमीहरू स्कुलमा यो पहिले नै
Please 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 please.
हो, स्कुलमा म स्कुल पढ्दादेखि नै, जबदेखि मलाई याद छ, I think म सानोदेखि नै गाउँथेँ अरे।
बजाइरहेको थियो या कस्तो थियो त्यो?
अनि साथीभाइहरूले मलाई राम्रो गाउँछस् भनेर इन्करेज गर्नुहुन्थ्यो र मेरो भेट क्लास 8मा आएर सुनिल थापाजीसँग भयो।
हाम्रो ब्यान्डको कम्पोजर, लिरिसिस्ट र ड्रमर हुनुहुन्छ। सुनिलले चाहिँ नि डेस्क बजाउने, मैले चाहिँ नि गीत गाउने एउटै क्लासमा। सो जब हामी त्यो ज्यामअप गरिरहेको हुन्थ्यौँ, स्कुलको टिचरहरू पनि आएर हामीलाई गाली गर्नुको सट्टा सुनेर बस्नुहुन्थ्यो इनफ्याक्ट। सो त्यस्तो गरेर हामीहरू लागि परेको थियौँ। अनि दाईहरू हुनुहुन्थ्यो हामीभन्दा सिनियर दाईहरू, उहाँहरूले चाहिँ नि कन्दरा भन्ने ब्यान्ड फर्म गर्नुभयो। अनि एल्बम रेकर्ड गर्दाखेरि त्यो पनि अलिकति पाश्चात्य शैलीकै एल्बम थियो।
राइट राइट।
अनि त्यसलाई अलिकति हामी अलिकति नेपालीपनका गीतहरू, हिन्दी गीतहरू बढी गाउँथ्यौँ र उहाँहरूले हामीलाई बोलाउनु भयो, भाइ हाम्रो यो एल्बममा तपाईँहरू आइदिनुहोस् र गीत गाइदिनुहोस्। So it was an easy access for me. उहाँले मलाई भन्नुभयो, गीत गायौँ, चञ्चले कान्छीको यौवन भन्ने गीत अत्यन्तै चर्चित भयो त्यो गीत। त्यसपछि हाम्रो कन्दरा चाहिँ नि फुल अन हामी बजारमा आएको हौँ।
मलाई अस्ति कस्तो भने नि कन्दरा, मैले भनिहालेँ, कन्दरा एकदम एकदम चल सुन्नमा आउँदाखेरि म अस्ट्रेलियामा थिएँ, तर एउटा कस्तो के कुरा गर्व लाग्थ्यो भन्दाखेरि त्यो पहिले हामीले सुन्यो भने ओम विक्रम विष्ट, त्यसपछि हरिश माथेमा, त्यो जनरमा चाहिँ कस्तो विदेशमा पनि विदेशी साथीहरूलाई सुनाउन जाँदाखेरि उनीहरूले पनि यसो हल्लिने टाइपको गीतहरू के, अरू नेपाली सिङ्गर राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ नि पहिले नारायण गोपालदेखि सबै, तर उहाँहरूलाई विदेशी साथीलाई सुनाउँदाखेरि त्यति हल्लिने कोही त्यति इन्ट्रेस्ट देखाउँदैन थियो।
हो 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 हो
तर त्यो बेलादेखि आएपछि कन्धारा भयो, मध्याह्न भयो, विशेष अझ कन्दरा, त्यो साथ विदेशी साथीहरू नेपाली नबुझ्ने साथीहरूलाई सुनाउँदाखेरि पनि उहाँहरू सँगसँगै हल्लिने, त्यो म्युजिक एप्रिसिएट गर्ने त्यो लेभल लाग्थ्यो कि हामीलाई गाडीमा पनि सुनाउनु मिल्ने।
हो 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 हो।
त्यो यहाँहरूको त्यो मोटिभेसन चाहिँ कहाँबाट आएको थियो? यो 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 जुन जुन भनिहाल्यो पपको जुन जनरामा गएको छौँ हामीहरू, कन्दराले मोटिभेसन कोबाट लियो?
I think it's a nature. हामी जुन ठाउँमा हुर्क्यौँ, जहाँ जन्मियौँ हुर्क्यौँ, त्यो ठाउँलाई प्रकृतिले यति धेरै दिएको छ। म कुरा गर्दैछु पोखराको। तपाईँ पोखराको प्रत्येक कण कणमा चाहिँ तपाईँले चाहिँ नि साहित्य सङ्गीत पाउनुहुन्छ त्यहाँ। त्यो चाहिँ मलाई लाग्छ हाम्रो लागि सबभन्दा ठुलो मोटिभेसन हो। यसो माथि हेऱ्यो भने चाहिँ टलल्ल हिमाल टल्किरहेको देख्छौँ, अलिकति पर गयो भने खोलाहरू त्यही छन् होइन, ताल तलाइहरू त्यही छन्। अनि प्रायः जसो हाम्रो गीत नै त्यहीमै नै रिलेटेड भएको हुन्छ जस्तो लाग्छ मलाई। अनि मलाई लाग्छ श्रोताहरूले त्यो कुरालाई चाहिँ बढी एप्रिसिएट गर्नुभयो, किनकि हाम्रो नेपाली गीतमा माया पिरतीका कुराहरू भए पनि त्यसमा कता कता चाहिँ ठाउँ विशेषका कुराहरू हामीले कुरा गर्दाखेरि अब चन्द्रकोट जस्ता गीतहरू पञ्चासेमा कुराहरू गरेका छौँ, पोखराको कुरा गरिरहेका छौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी रिलेट भएको हो कि अडियन्ससँग जस्तो लाग्छ मलाई। I think it's nature.
अनि मतलब त्यस्तो जस्ट फलोअप, अब जस्तो भनौँ न, हामी त अहिले कुरा गरिरहेको छौँ 20-22 वर्ष अगाडिको कुरा गरिरहेको छौँ, अब त्यहाँबाट हामी अब दौड्दै फिर्दै लड्दै अब यहाँसम्म आइपुगेका छौँ। सो अहिले अब कन्दराले के गरिरहेको छ त? अब सेम मेम्बर्सहरू हुनुहुन्छ कि हुनुहुन्न कि के छ अहिले अवस्था के छ?
Thank you for this opportunity Samirji, किनकि एकदमै लामो समयको हाइटसपछि कन्दरा ब्यान्ड बजारमा फेरि आएको हो।
राइट।
मैले धेरै पटक मिडियामा भनिसकेको छु यो कुरा कि त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ एज अ लिड भोकलिस्ट मैले नै लिनुपर्ने हुन्छ, किनकि म करिब 12 वर्ष त लन्डनमा बसेँ। सो लामो एउटा ग्याप थियो हाम्रो। इनफ्याक्ट 12 वर्ष भनेको त एउटा जेनेरेसनै ग्याप हुने टाइम हो। जब हामी कमब्याक गर्ने भन्यौँ, it was a big challenge, के गर्ने कन्दरा कमब्याक गर्दाखेरि। तर फर्चुनेटली 12 वर्षपछि आउँदा पनि दर्शकहरूले र तपाईँहरू जस्तो मिडियाहरूले हाम्रो गीतहरू बजाइदिइराख्नु भएको थियो अनवरत रूपमा होइन। अनि आउँदाखेरि तिमी पारी, डाँडा पारी, विदेशी र गइन् उनी, लेखकी हे माया, हङकङ पोखरा, तगारोमा रुमाल राखी गीतहरू बज्दाखेरि उहाँहरूले कन्दरा भन्ने नामलाई बिर्सिए पनि ती गीतहरूलाई चाहिँ सम्झिराख्नु भएको थियो।
एकदम एकदम।
सो अहिले हामी के गर्दैछौँ भन्दाखेरि यो गीत चाहिँ नि कन्दरा ब्यान्डको हो। So it's easy job for us actually.
Right.
हामीले उहाँहरूलाई चाहिँ नि यो गीत हाम्रो हो भनेर सुनाउने काम मात्रै भइरहेछ अहिले। So last 4 years, 3.5-4 इयर्सदेखि चाहिँ हामी म्याक्सिमम् बिजी कन्सर्टमा छौँ। त्यति धेरै रेकर्डिङ्समा हामी बस्न पाएका छैनौँ। यो भेडीगोठमा भन्ने हाम्रो पछिल्लो एल्बम थियो, यसको प्रमोसन पनि गर्दैछौँ।
ए
सो अहिले चाहिँ नि नयाँ पुस्तालाई र अगाडिको पुस्तालाई चाहिँ नि कन्दरा ब्यान्ड फिर्ता आयो र यी गीतहरू चाहिँ नि कन्दरा ब्यान्डका गीतहरू हुन् भनेर त्यो काम गर्दैछौँ हामी।
यहाँ पनि यो पनि छ, यो यसको अहिले के तस्बिर?
ओके, हामी यसमा पनि अब कुरा गर्नु नै बेटर होला, किनकि हामी यसमा आइसकेका छौँ।
हुन्छ कि।
म पछिल्लो एक वर्षदेखि, एक डेढ वर्षदेखि भनौँ, मेरो साङ्गीतिक जीवनमा एउटा अनौठो खालको युटर्न भयो जस्तो लाग्छ मलाई, किनकि कन्दरा ब्यान्डको आफ्नो एउटा छुट्टै विशेषता छ गीतहरूमा, आफ्नै जनर हो। तर विवेक श्रेष्ठ चाहिँ नि स्टेरियोटाइप लोक पप गायक मात्रै भनेर चिनिन चाहन्थेन म। सो पहिला पनि मैले उत्सव भन्ने एल्बम निकालेको थिएँ, जसबाट अलिकति लोक आधुनिक गीतहरू, सेमी क्लासिकल सङ्ग्सहरू जस्तो गीतहरू मैले गाएको। अनि मलाई अलिकति फरक शैलीका गीतहरू गर्न मन थियो र त्यो क्रममा म अस्ट्रेलियाको प्रोग्राममा जाँदाखेरि मेरो भेट गायिका स्वरूपा आशासँग भयो र उहाँसँग भेट भइसकेपछि उहाँले मुम्बईमा हाम्रो एउटा प्रोजेक्ट थियो, एउटा रेकर्डिङको प्रोजेक्ट थियो। मुम्बई जाँदाखेरि हामी दुवैजना मुम्बई गएका थियौँ। अनि मुम्बईमा गइसकेपछि म रञ्जित गजमेरको बच्चादेखिको फ्यान, उहाँको गीत सुन्दै हुर्केको, यति धेरै गीतहरू छन् उहाँको, फिल्मी गीतहरू विशेष गरेर।
ए
अनि मुम्बईमा मैले स्वरूपाजीलाई भने कि रञ्जित गजमेरलाई भेट्नु छ, so we have to meet him.
भन्दाखेरि उहाँको कन्ट्याक्ट हो रहेछ। अनि त्यसपछि हामीले फोन गर्दाखेरि बाबुजी चाहिँ नि त्यो बेलामा बेडमा हुनुहुन्थ्यो हस्पिटलको, उहाँलाई डेङ्गु मलेरिया भएको थियो होइन।
ए ए ए
ए
सो हामी भेट्न गयौँ हस्पिटलमा, अनि भेट्दाखेरि हामी अब सङ्गीतको कुराहरू भयो, नेपालको कुराहरू सोध्नुभयो। उहाँले एकदमै मिस गर्नुभएको थियो नेपाललाई, अनि नेपालबाट हामी आएको अनि अस्ट्रेलियाबाट आएको भनेर उहाँ एकदमै इमोसनल पनि हुनुभयो हस्पिटलमा। सो लास्टमा के भन्नु भन्दाखेरि, ल मेरो छोराछोरीहरू यहाँ आएको छौ, ल भन तिमीहरूलाई म के दिउँ, रञ्जित गजमेरले के दिउँ भनेर सोधिराख्नु भएको छ है। म त चुप लाएर बसिरहेको थिएँ। स्वरूपा आशाजीले चाहिँ नि बाबुजी मलाई एउटा गीत भन्नुभयो उहाँले, अनि उहाँले तिमीलाई एउटा गीत किन, तिम्रो लागि म एल्बम नै दिन्छु छोरी। ओ my God, त्यो मोमेन्ट चाहिँ म अहिले पनि एकदमै सम्झिरहेको छु।
A
रञ्जित गजमेरले एल्बम गरिदिन्छु भन्नुभएको छ, कमन, अब पिन्च गरेँ मैले, हो कि होइन यो सत्य भनेर है। अनि उहाँले होइन गर्ने भन्नुभयो, अनि हामी दुईजना सल्लाह गऱ्यौँ, ल अब गर्ने भएपछि गर्ने भनेर विदिन अ मन्थ हामीले त्यसलाई चाहिँ नि रेकर्डिङ मुम्बईमै गऱ्यौँ। र फाइनल्ली अहिले रञ्जित गजमेरको कृति त्यो एल्बमलाई चाहिँ हामीले बाबुजीलाई नै डेडिकेट गरेर, रञ्जित गजमेरको अहिलेसम्म नेपालमा उहाँकै नाममा एल्बम निस्केको छैन। उहाँले फिल्मी सङ्गीत चाहिँ नि धेरै गर्नुभयो, अनि उहाँको नाममा एउटा कृति चाहिँ चाहिन्छ भनेर हामीले रञ्जित गजमेरको कृति भनेर हामीले गर्दैछौँ।
हो हो।
सो यसको एउटा गीत चाहिँ हामीले युट्युबमा अस्ति भर्खर रिलिज गऱ्यौँ, उहाँलाई स्वरूपा आशाजीले गाउनुभएको छ।
ए ए
र बाँकी गीतहरू र बाँकी त्यो होल एल्बम चाहिँ नि अहिले पाइपलाइनमा, अब विदिन अ विक हामी यसलाई चाहिँ नि बजारमा सर्वत्र उपलब्ध गराउँछौँ।
ए
ए ओके ओके, that's good. किनभने तपाईँको यति राम्रो भनौँ न एउटा तपाईँ छुट्टै जनरको मान्छे उहाँ गएर उहाँसँग भेटेर अहिले यो नयाँ किसिमको एउटा आउनु लाग्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना होइन।
हो,
र हामी पनि यो एल्बमको चाहिँ एकदम व्यग्र
thank you, thank you so much.
कहिले आउँछ?
प्रतीक्षा गर्छौँ।
वेल, हामी यसको एउटा गीत त आइ नै सक्यो, हामीले यसलाई आइट्युन्समा अनि एमाजोन, गुगल प्ले जस्ता सोसल उसलाई हामीले निकालिसक्यो।
ए अनि एल्बम कहिले आउँछ?
एल्बम फिजिकली चाहिँ नि हामी रेडी छौँ। म अस्ति मात्र अमेरिकाबाट फर्केको कन्सर्टबाट, किनकि एक महिना अगाडि हामीले रिलिज गर्नुपर्ने थियो। सो हिजो मात्र मिटिङ भएको कारणले गर्दाखेरि मेरो बिचमा विदिन विकमा चाहिँ हामी यसलाई सर्वत्र उपलब्ध गराउँछौँ। हजुर,
सो विवेक, एउटा यसैबाट एउटा गाना जाओस् न त, अब हामी धेरै कुरा गऱ्यौँ, अब केही
सानो मिठो।
यो एल्बमको अर्को एउटा विशेषता यसमा के पनि छ भन्दाखेरि, बाबुजीसँग हाम्रो जब चिनजान भयो, एउटा राम्रो सम्बन्ध भएपछि उहाँलाई हामीले पहिलोचोटि नेपालमा पोखरामा लिएर आएर हामीले सार्वजनिक अभिनन्दन पनि गऱ्यौँ। अस्ति भर्खरै उहाँ आउनुभएको थियो नेपालमा, अनि उहाँको नाममा चाहिँ कन्दारा ब्यान्डले चाहिँ नि एउटा कन्सर्ट पनि गरेको थियो उहाँलाई नै डेडिकेट गरेर। र यसको अर्को एउटा विशेषता एल्बममा के छ भन्दाखेरि, मैले अगम सिंह गिरी, म स्वर्गीय भन्न चाहन्न, जसले चाहिँ नौलाखे तारा जस्तो एउटा कालजयी एउटा गीत दिनुभयो हामीलाई, उहाँले लेख्नुभएको एउटा गीत रहेछ, बाबुजीले मलाई देखाउनु भयो।
ए
त्यो गीत चाहिँ नि विशेष गरेर दार्जिलिङमा चाहिँ नि बच्चा बच्चा सबैलाई थाहा भएको, जस्तै हामी पुरानो हाम्रो फल्कलोरहरू गाउँछौँ नि यहाँ, त्यस्तै यो गीत पनि त्यस्तै खालको एउटा गीत रहेछ।
ए
अनि बाबुजीले मलाई सुनाउनु भयो, अनि मलाई होइन बाबुजी यो त 70 वर्ष पुरानो भए पनि I think it's very refreshing, अहिलेको जेनेरेसनलाई पनि हामीले यो सुनाउनुपर्छ, कमनले यसलाई चाहिँ रेकर्ड गर्नुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले हुन्छ गरौँ भन्नुभयो होइन। सो त्यसको दुई लाइन मलाई पुरै चाहिँ म अलि सुन्न चाहन्न।
सुनौ न।
शब्द यस्तो छ कि अलि अलि अचम्मै खालको छ।
अच्छा,
काया त जान्छ जीवनसँगै, माया त साँची देऊ है, हृदयभित्र लुकाई छिपाई माया त राखिदेऊ है, छाया त साँची देऊ है, माया त राखिदेऊ है, छाया त साँची देऊ है, माया त राखिदेऊ है, काया त जान्छ। यो काया भन्ने शब्द चाहिँ मलाई एकदमै मिठो लाग्यो।
कस्तो कस्तो क्याची, कस्तो क्याची छ है।
अलिकति यो रञ्जित गजमेरको आफ्नो जुन एउटा जुन आफ्नोपन छ नि, मादल एकदमै उहाँको विशेषता हो। मादलमा एकदमै क्याची खालको जुन सिम्पल मेलोडी तर एकदम क्याची मेलोडी उहाँले गर्नुहुन्छ। सो I'm very lucky, मैले उहाँको चाहिँ गीत गाउन पाएको छु अहिले। Thank you.
Okay,
म त स्तब्ध भयो कि म त त्यो गीत म त अलमल्लै कि गीत कस्तो मिठो लागिरहेछ मलाई। अनि अब यसो गरौँ न, अच्छा अब विवेकलाई हाम्रै अगाडि पाउँदा त्यो तगारोमा भन्ने मैले वर्डिङ बिर्सेँ, त्यो चाहिँ सानो लाइन सुन्नु न आगे।
कन्दराको फेरि त्यो जाओस्
अब विवेकलाई
I think मैले यहाँ आज चाहिँ नि मेरो ब्यान्डलाई पनि लिएर हामी त अकोस्टिक
बच्चा
कति रमाइलो हुन्थ्यो, तर त्यो प्रोग्रामको शैली यस्तो छ कि अब हामीले त्यो राख्न सक्दैन स्टेजमा, तर भोकल त सुन्नु न एक दुई लाइन त्यसको पनि होइन, विशेष
गर्नुपर्ने है, कति रमाइलो हुन्थ्यो। हो होइन, thank you very much for having me. तपाईँहरूको यो बिहानको यो जुन यो प्राइम सो छ गुड मर्निङ नेपाल, त्यसमा हामी आज हल्का फुल्का गीतका कुराहरू गर्दैछौँ। I think it's very energetic मेरो लागि पनि र सायद दर्शकहरूको लागि पनि, किनकि बिहान बिहान हामी गीत सङ्गीतको कुराहरू गर्दैछौँ होइन।
एकदम एकदमै
सो तगारोको चाहिँ सानो प्रसङ्ग म कोट्याउन चाहेँ।
भनौँ अनि सुनौँ न।
हाम्रो दाजु विनोद गौचन, उहाँ अहिले चाहिँ स्वर्गीय हुनुभयो। विनोद गौचन दाइले एकदमै कम शब्दहरू लेख्नुभयो, जस्तै कि जति माया लाए पनि, जति कसम खाए पनि।
आहा,
त्यसपछि उहाँले गीतहरू धेरै लेख्नु भएको थियो तर प्रायःलाई नदिने, उहाँको बानी चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको, त्यति साह्रो गीतहरू उ नगर्ने।
उहाँको गीत हामीले पायौँ। जस्तै कि हामी कन्दरा ब्यान्डले अहिलेसम्मको सम्पूर्ण गीतहरू हामी आफै लेख्ने गर्छौँ, हाम्रो ब्यान्डको सुनिल थापाले प्रायः लेख्नुहुन्छ।
ए
तर हङकङ पोखरादेखि चाहिँ नि हामीले सरुभक्त दाई, रमेश श्रेष्ठ दाईहरूसँग काम गरिसकेपछि अब हामीले अलिकति नेपालका यस्ता सर्जकहरूसँग पनि काम गरौँ जसको चाहिँ नि एउटा आफ्नै इतिहास छ, आफ्नै एउटा नाम छ भनेर हामीले विनोद दाईलाई अप्रोच गऱ्यौँ। उहाँले यो गीत ल्याइदिनु भयो, तगारोमा रुमाल राखी। अनि जब म युकेबाट आएको थिएँ बिचमा, त्यो बेलामा सुनिलले यो गीत एकजना अर्कै साथीको लागि भनेर एरेन्ज गरेर रेडी बनाउनु भएको थियो। अनि मैले यस्तो सुनेँ, यो गीत त कन्दराको गीत हो, come on, this is a Kandara pattern होइन, यसलाई चाहिँ नि कन्दराले नै गर्नुपर्छ सुनिल भनेपछि उहाँले होइन तैँले ठिक बनायो, यसलाई चाहिँ हामी नै गरौँ भनेर अनि उहाँले मलाई सुनाउनु भयो। अनि म यस्तो मिठो लागेको। अनि यो तपाईँको पोखरादेखि अलिकति माथि गाउँमा जानुभयो भने तपाईँको त्यहाँ जुन एउटा ट्रेकिङ रुट थियो पहिलाको, र पञ्चासे भन्ने एउटा गाउँ छ, अलिकति अफ छ त्यो गाउँ। त्यो गाउँ अथवा गुरुङ गाउँहरूमा तपाईँ जब राति बास बस्नुहुन्छ र त्यो गाउँमा तपाईँलाई त्यो घरको केटीले अथवा गाउँको कुनै पनि केटीले तपाईँलाई मन परायो भने तपाईँको तगारोमा चाहिँ रुमाल राख्ने प्रचलन छ। कुरा भन्नुभयो, यो चाहिँ it's real story by the way.
A okay,
अनि रुमाल राखेर त्यो रुमाललाई तपाईँले लत्याउनु भयो अथवा त्यसलाई छोडेर जानुभयो भने तपाईँले त्यो प्रेम प्रस्तावलाई ठुक्राउनु भयो। रुमाल तपाईँलाई मन पऱ्यो भनेको मतलब केटी पनि मन पऱ्यो, म चाहिँ स्वीकार गर्छु भन्ने एउटा चाहिँ नि प्रचलन, त्यसलाई नै एउटा बेस गरेर विनोद दाईले चाहिँ गाउँमा जाँदाखेरि लेख्नु भएको गीत हो यो। सो त्यसको म अन्तराबाटै स्टार्ट गरेँ हुन्छ। कति मिठो छ शब्दहरू।
हस्,
भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो, अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले, त्यही मकैमा पोखराको, त्यही मकैमा पोखराको दिल राखे मैले, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले।
मेमोरिज ल्याउने क्या, सम्झनाहरू ल्याउने।
त्यही त। फेरि रमाइलो कुरा के भने जुन गीत हामीले यतिचोटि रेडियोमा को सेटमा सुन्यौँ र त्यसमा एउटा गीतमा कनेक्सन भए पनि एउटा गायकसँग कोही थाहा थिएन नि त। अब अहिले गायकै अगाडि गाउँदाखेरि चाहिँ यति र दर्शकहरूलाई पनि यो मेरो विचारमा पक्कै पनि रमाइलो लागिरह होला कि उहाँसँगै एउटा रिलेसन पनि एउटा हुन्छ।
अब भेटघाट भएको थिएन होइन, एकदम एकदम सम्झनु भएन।
अनि अब के छ त विवेक, अब प्लान के छ? यो this album अब यो त भइसकेको छ होइन,
So we have about 2 more minutes, 2 to 3 more minutes मात्र छ बाँकी।
ओके, कृति चाहिँ
सो
अब नेक्स्ट प्रोजेक्ट?
अभियसली अहिले यो एकदमै पाइपलाइनमै भएको प्रोजेक्ट हो। यसबाहेक कन्दरा ब्यान्ड चाहिँ प्रिडोमिनेन्टली अहिले हामीहरू टुरमै छौँ। म जबदेखि युकेबाट फर्केँ त्यसपछि हामी विशेष गरेर हाम्रो गीत सुन्ने श्रोताहरू चाहिँ प्रायः विदेशमै हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ, हामीलाई बोलाउनु भयो। हामी अलमोस्ट धेरै ठाउँमा गइसक्यो। त्यसपछि पनि अहिले हालसालै युएसको टुर थियो हाम्रो। अब यसको 2 हप्तामा भाद्रको 2 गते एउटा अर्को प्रोजेक्ट छ जुन भेरी एम्बिसियस प्रोजेक्ट, मलाई चाहिँ नि एकदमै I'm really looking forward to. Madan Krishna Shrestha दाई, उहाँको एउटा किताब थियो, यहाँलाई थाहा होला, महको म, त्यसलाई फाइन प्रिन्टले निकाल्नु भएको।
हो
उहाँले एउटा चाहिँ नि कार्यक्रम गर्दै हुनुहुन्छ महको मको त्यो प्रमोसनल एक्टिभिटिजहरू।
राइट,
त्यसमा चाहिँ मदन कृष्ण दाईको त्यो किताब पढिसकेपछि हामी सबैलाई थाहा हुन्छ उहाँ एउटा हास्य कलाकार भनेर हामीले चिन्छौँ, तर त्योभन्दा कुशल गायक हुनुहुन्छ मदन कृष्ण दाई।
सो हो,
हो।
सो उहाँले चाहिँ नि गीत गाउने इच्छा व्यक्त गरिराख्नु भएको थियो, यमनजी उहाँले गाउनुहुन्छ।
उहाँको छोरा पनि गर्नुहुन्छ?
अनि मदन दाईले गाउँछु भनिसकेपछि why not, Kandara ब्यान्डले चाहिँ हामी ब्याकअप गर्छौँ दाईलाई भनेर मदन दाईले केही गीतहरू गाउनुहुन्छ र हामी कन्दरा ब्यान्डले पनि त्यसमा हामी गाउँछौँ।
राइट,
र यो प्रोग्राम चाहिँ नि 2 हप्तामा हामी पोखरामा गर्दैछौँ।
ए ए ल,
ए okay,
It's rendezvous with Madan Krishna Shrestha with Kandara band भनेर।
गजब।
ए
अनि त्यसको विदिन 2 विक्सपछि फेरि हाम्रो दुबई र अनि आबुधाबीको टुर छ। सो ओभरअल अहिले हामी चाहिँ कन्सर्टहरू नै गर्दैछौँ। सो फिङ्गर क्रस, अब काठमाडौँमा चाहिँ 2 वर्ष भइसक्यो मैले काठमाडौँमा कन्सर्ट गर्दैछौँ भन्न थालेको, it's embarrassing actually, तर त्यो टाइमिङ मिलिरहेको छैन।
ए ओके,
रियली सरी सम्पूर्ण दर्शकहरूलाई, काठमाडौँको दर्शकहरूलाई। तर हामी छिटै नै अब प्लानिङ गर्दैछौँ काठमाडौँमा कन्सर्ट गर्नलाई। So we are pretty busy with concert.
विवेकलाई thank you. अब हाम्रो टाइम पनि गयो, अब जान्छ।
कति छिटो गयो है टाइम, थाहै भएन।
त्यो रमाइलो कुरामा रमाइलो मान्छेहरूसँग रमाइलो मान्छेसँग कुरा गर्दाखेरि अर्कै हुँदो रहेछ होइन।
त्यही त,
होइन, मलाई पनि यो जुन एनर्जी फ्लो भइरहेको थियो तपाईँहरूबाट जुन पाइरहेको थिएँ, so thank you so much having me.
Thank you,
अनि ब्यान्डलाई हामीलाई यत्रो लामो समयपछि पनि कन्दरा ब्यान्ड is back भन्ने एउटा भन्ने मौका दिनुभयो।
गजब।
हजुर,
So thank you so much to you guys as well. Thank you, thank you,
thank you Vivek, thank you so much.
ल विवेकलाई best wishes, best wishes to you and Kandara. र हामी अब सुन्ने हेर्ने मौका पाऊँ देशमा होइन, हामी त यहीँ देशमै छौँ, हामी पनि हेर्न पाऊँ, विदेशी दर्शकले हेर्न पाउनुहुन्छ उहाँहरूलाई।
thank you very much. Sure, sure,
र त्यति भन्दा आशिष आजलाई सिधो
हजुर हुन्छ।
thank you, thank you.
thank you very much. अनि अब आज हाम्रो जाने बेला भयो आजको लागि। आज इङ्ग्लिस न्युजको बेला भइसकेको छ। सेरा कुरिरहनु भएको छ इङ्ग्लिस न्युजको लागि। हामी उहाँतिर लिएर जान्छौँ विज्ञापन, छोटो विज्ञापन पछाडि। र हामीहरूलाई फेरि भोलि बिहान 6:40मा टिभी अन गरेर हेर्नु होला। अहिले टिभीको च्यानल चेन्ज नगर्नु होला, किनभने इङ्ग्लिस न्युज महत्त्वपूर्ण छ। यहाँहरूको दिन शुभ रहोस् र कन्दराको गीत सुन्दै तपाईँको दिन बितोस्।
Thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.